समाजमा हुने गरेका सकारात्मक घटनाक्रमलाई समेट्ने र सकारात्मक खबरका माध्यमबाट समाज परिवर्तनको थालनी गर्ने उद्देश्यले 2075 वैशाख 22 गते सुरु भयो सकारात्मक सोच। हाम्रै वरिपरि रहेका तर प्राथमिकतामा नपरेका विषयवस्तुलाई युवा जागरण र ऊर्जाको रूपमा प्रस्तुत गर्नु सकारात्मक सोचको अर्को एउटा जमर्को थियो। यही लक्ष्यलाई आधार मान्दै एक वर्षको यात्रामा सडकदेखि सदनसम्मका अनि फाँटदेखि घाटसम्मका विषयवस्तु हाम्रो प्राथमिकतामा परे। एक वर्षमा बजेका 42 मध्ये सबैभन्दा धेरै अपाङ्गतासँग सम्बन्धित विषयवस्तु 7वटा भागमा समेटिए। यसले अपाङ्गता भएका व्यक्तिहरूको सशक्तिकरण र हक अधिकार सुरक्षित गर्न पुर्याएको योगदान चर्चा गर्न लायक छ। विश्वमै भयावह मानिएको क्यान्सर रोगलाई जित्नेहरूको भोगाईमा आधारित विषयवस्तुले अन्य क्यान्सर रोगीहरूलाई प्रतिरोध गर्ने आत्मविश्वास बढाएको पक्कै छ। नेपाली श्रम खाडीमा बगाउँदाको पीडालाई महसुस गर्दै स्वदेशमै उद्यम गरेर बसेका युवाहरूको कथाले अन्य धेरैमा आफ्नै मुलुकमा धन फलाउने ऊर्जा थपेको मात्रै होइन, परिवर्तनको रङ नै देखाएको छ। सकारात्मक सोचको सकारात्मक प्रभाव त त्यति बेला देखियो जब बेवारिसे लास जलाउने विनयजङ बस्नेतको जीवन भोगाईसहित समाजसेवाको यात्राबारे हामीले विस्तृत कहानी समेट्यौं र यही समाचार सामग्री प्रसारणपछि बस्नेतलाई वृद्धाश्रमका लागि आर्थिक सहयोग जुट्यो, जुन कुरा उनले हर्षित हुँदै सामाजिक सञ्जालमा सेयर गरे। लगनखेलमा स्वयंसेवक ट्राफिकको रूपमा काम गर्दै आएका ज्येष्ठ नागरिक कान्छाको कथाले सामाजिक सञ्जालमा धेरैको मन छोयो। रिपोर्टिङका क्रममा भेटिने सफलताका कथा अनि समाज परिवर्तनका हिस्सेदारहरूको जोशले सकारात्मक सामग्री पस्किन अझै हौसला थपेको छ। पछिल्लो समय सडकदेखि सिंहदरबारसम्म अनि गोठदेखि ओठसम्म पुगेर तयार पारिएका सामग्रीहरूमा दर्शकको जुन रुचि र प्रतिक्रिया पाएका छौँ, यसले समाचार सामग्रीद्वारा समाज परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेल्न अझै जिम्मेवार बनाएको छ। जनता टेलिभिजनका लागि अस्मिता रिजाल, सकारात्मक सोच।